लक्ष्य भनेको भविष्यमा प्राप्त गर्न सकिने कुनै निश्चित उद्देश्य वा उपलब्धि हो। यो व्यक्ति, परिवार, समाज वा राष्ट्रसम्मका लागि हुन सक्छ। विद्यार्थीको लक्ष्य राम्रो शिक्षा हासिल गर्नु, शिक्षकको लक्ष्य राम्रो शिक्षा प्रदान गर्नु, किसानको लक्ष्य राम्रो उत्पादन गर्नु, व्यापारीको लक्ष्य व्यवसायमा उन्नति गर्नु आदि हुन सक्छ। यसरी जीवनका हरेक भूमिकामा लक्ष्य आवश्यक हुन्छ। लक्ष्यले मानिसलाई आत्मविश्वासी बनाउँछ। जब मानिससँग स्पष्ट लक्ष्य हुन्छ, उसले आफ्नो समय, श्रम र साधनलाई सही दिशामा प्रयोग गर्छ। लक्ष्यविहीन व्यक्ति अलमलमा पर्छ, समय खेर जान्छ र असफलताको बाटोमा हिँड्छ। त्यसैले जीवनमा सफलता प्राप्त गर्न लक्ष्य निर्धारण अनिवार्य छ। लक्ष्य निर्धारण गर्दा यथार्थपरक, स्पष्ट र प्राप्त गर्न सकिने हुनुपर्छ। असम्भव वा अत्यन्त कठिन लक्ष्यले निराश ल्याउन सक्छ भने अत्यन्त सजिलो लक्ष्यले विकास गर्न सक्दैन। आफ्नो क्षमता, परिस्थिति, रुचि र साधनलाई ध्यानमा राखेर लक्ष्य तय गर्नुपर्छ। उदाहरणका लागि कुनै पनि विद्यार्थी आफू मेहनती र इच्छुक छ भने डाक्टर, इन्जिनियर वा शिक्षक बन्ने लक्ष्य राख्न सक्छ, तर त्यसका लागि निरन्तर अध्ययन, अनुशासन र परिश्रम आवश्यक हुन्छ। सबै मानिसले कुनै न कुनै लक्ष्य लिएर जन्मेका हुन्छन्। हरेक मानिसको लक्ष्य हुन्छ। हामीमा भएको आन्तरिक क्षमतालाई बुझेर हामीले आफ्नो लक्ष्य पुरा गर्न सक्नुपर्छ। लक्ष्य प्राप्त गर्दा धेरै बाधाहरू आउँछन्, तर हामीले कहिल्यै हार मान्नु हुँदैन। त्यस्ता मानिस नै जीवनमा केही गर्न सक्छन् र आफ्नो जीवनलाई अगाडि बढ्न सक्छ। उदाहरणको रूपमा पृथ्वीनारायण शाह, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई लिन सक्छौँ। तिनीहरूले आफ्नो लक्ष्य प्राप्त गर्न धेरै कठिनाइको सामना गर्नुपरेको थियो। त्यसैले हामीले पनि हरेस नखाई आफ्नो लक्ष्य पुरा गर्न आजदेखि नै लाग्नुपर्छ। यदि हामीले बच्चैदेखि मेहनत गर्यौँ भने पछि गएर आफ्नो लक्ष्य पुरा गर्न एकदमै सजिलो हुन्छ। यो संसारमा हरेक मानिसको केही न केही सिप र कला लिएर जन्मेका हुन्छन्। हामीले त्यस क्षमतालाई बुझेर आफ्नो मेहनतले त्यसलाई प्रस्फुटन गर्न सक्नुपर्छ। त्यसपछि हाम्रो जीवनमा आरामै आरामै हुन्छ। दुःख पछिको सुख मिठो हुन्छ भन्ने झैँ हामीले दुःख गरेपछि मात्र सुख प्राप्त गर्न सक्छौँ। लक्ष्य प्राप्तिका लागि दृढ सङ्कल्प अत्यन्त आवश्यक हुन्छ। लक्ष्य भएको मात्र पर्याप्त हुँदैन, त्यसलाई प्राप्त गर्न निरन्तर प्रयास गर्नुपर्छ। बाटोमा अनेक बाधा र चुनौती आउन सक्छन्। असफलता, आलोचना, थकान र निराश पनि आउन सक्छ, तर धैर्य, आत्मविश्वास र सकारात्मक सोचले ती सबै चुनौतीलाई परास्त गर्न सकिन्छ। असफलताबाट पाठ सिक्दै अगाडि बढ्नु नै सफलताको सही बाटो हो। विद्यार्थी जीवनमा लक्ष्यको विशेष महत्त्व हुन्छ। यो जीवनको आधार स्तम्भ हो, जहाँ भविष्यको दिशा तय हुन्छ। यदि विद्यार्थीले आफ्नो लक्ष्य पहिल्यै निर्धारण गर्यो भने अध्ययनप्रति गम्भीर हुन्छ, समयको सदुपयोग गर्छ र अनुशासनमा रहन्छ। लक्ष्य भएको विद्यार्थी विद्यालय वा कलेजमा मात्र होइन, जीवनको हरेक क्षेत्रमा सफल हुन्छ। लक्ष्य व्यक्तिगत मात्र नभई सामाजिक पनि हुन सक्छ। राम्रो नागरिक बन्न, समाजसेवा गर्नु, देशको विकासमा योगदान दिनु जस्ता लक्ष्यले मात्र व्यक्ति होइन, सिङ्गो राष्ट्रलाई उन्नत बनाउँछ। आजका युवाहरूले स्वार्थी लक्ष्यभन्दा पनि राष्ट्र र समाजको हितमा केन्द्रित लक्ष्य राख्न आवश्यक छ। लक्ष्य नहुँदा मानिस सजिलै गलत बाटोमा जान सक्छ। खाली समय दुरुपयोग हुन्छ, नराम्रा बानी बस्न सक्छ र जीवन अर्थहीन बन्छ। त्यसैले अभिभावक, शिक्षक र समाजले बालबालिकालाई सानैदेखि लक्ष्य निर्धारण गर्नु सहयोग गर्नुपर्छ। यसले उनीहरूको भविष्य उज्यालो बनाउन मद्दत गर्छ। अन्त्यमा भन्नुपर्दा लक्ष्य जीवनको मार्गदर्शक हो। यसले मानिसलाई सही दिशा देखाउँछ, प्रेरणा दिन्छ र सफलताको बाटोमा अगाडि बढाउँछ। स्पष्ट लक्ष्य, दृढ इच्छाशक्ति र निरन्तर परिश्रम भएमा कुनै पनि सपना पुरा गर्न सकिन्छ। लक्ष्य भयो भने बाटो आफै बन्छ भन्ने भनाइले पनि लक्ष्यको महत्त्वलाई प्रष्ट पार्छ। त्यसैले हरेक व्यक्तिले आफ्नो जीवनमा स्पष्ट लक्ष्य निर्धारण गरी त्यसलाई पुरा गर्न निरन्तर प्रयास गरिरहनु पर्छ।